यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
दुनियाँको मतलब गरेर हुन्छ।
तिम्रो माया लाग्छ त्यही भएर भनेको बुझिस्? बुढाबुढीको विचार आइज भनेको।
दिदीलाई यस्तो बेला किन ल्याएको? मेरो दिदीलाई अहिले हाल्छ।
दिदी मऱ्यो कि बाँच्यो केही थाहा थियो तँलाई?
नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र आज पनि एउटा नयाँ नेपाली मुभीको चाहिँ रिभ्यू लिएर आएको छु र मुभी रहेको छ जनाइ हराएको मान्छे। ओके, पूर्णबहादुर सारङ्गीले चाहिँ एकदम रेकर्ड तोड व्यापार गरेको थियो होइन, जसमा चाहिँ हामीले विजय बराललाई देख्न सक्थ्यौँ होइन। र त्यो एउटा रेकर्ड ब्रेकिङ मुभी पछि चाहिँ अर्को मुभी चाहिँ कुन आउँछ भन्दाखेरि चाहिँ जनाइ हराएको मान्छे आएको छ होइन, जसमा चाहिँ हामीले विजय बराल होइन, त्यसै गरेर मिरुना मगर, केके अधिकारी, गौरव पहाडी, त्यसै गरेर भोलाराज सापकोटा, रियल राई, शशाङ्क मैनाली, कविता आले लगायत होइन थुप्रै कलाकारहरू चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। र यो मुभी चाहिँ टाइटलमा राखिएको छ जनाइ हराएको मान्छे सम्बन्धका धागाहरू भनेर होइन। र अब यसमा चाहिँ जनाइको टपिक निकालिएको छ होइन। अब सायद बाहुन कम्युनिटीको त्यस्तो मलाई थाहा त छैन, तर मुभीमा देखाएअनुसार चाहिँ जनाइ चुट्टिएपछि, जनाइ हराएपछि चाहिँ बोल्नु हुँदैन, इनकेस बोलिहालेमा चाहिँ ठुलो दुर्दशा लाग्छ, ठुलो घटना घट्छ भन्ने चाहिँ एउटा बिलिफ रहेछ होइन। र त्यही वरिपरि त्यहीलाई बेस गरेर चाहिँ स्टोरी बनाएको छ। तर यो जनाइको कुरा मात्रै नभएर चाहिँ होइन, यसमा चाहिँ होइन साँच्चै सम्बन्धको धागाहरू, सम्बन्ध सँगसँगै सपनाहरू होइन, एउटा त्यसकै वरिपरि चाहिँ घुमेको छ मुभी। एउटा पात्र होइन, विजय बरालको पात्र होइन, जो चाहिँ सीताराम भनेर उहाँ पात्र हुनुहुन्छ होइन, जो चाहिँ एउटा इख लिएर चाहिँ कोरिया गएर मेरो बुवाको होइन सपना पुरा गर्छु होइन, उहाँको ऋण तिर्छु भन्ने एउटा सपना लिएर काठमाडौँ आएपछि होइन, जुन उनले भोग्नुपर्ने एउटा अप्स एन्ड डाउन्सहरू होइन, त्यो वरिपरि चाहिँ मुभी घुमेको छ। र यदि तपाईँहरूलाई चाहिँ एकदम रियलिस्टिक मुभी होइन, हार्ट टचिङ मुभीहरू होइन तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँले जनाइ हराएको मान्छे चाहिँ नछुटाइ हेर्नु होला भन्छु होइन। र यसको डाइरेक्टर चाहिँ हुनुहुन्छ हाम्रो हिमाल न्यौपाने होइन। हिमाल न्यौपानेजीको मैले अरू कामहरू हेरेँ कि हेरेन याद भएन, तर यो मुभी हेरिराख्दाखेरि उहाँको डाइरेक्सनको पाटो राम्रो लाग्यो है। र यसको बिजिएम पनि एकदम मन छुने छ होइन, धेरैवटा ठाउँमा चाहिँ आँसु होइन खस्ने सिनहरू रहेको छ र इन्डिङहरू त अझ हेर्न पनि अलिक गाह्रो गाह्रो हुने खालको रहेको छ होइन। अब कस्तो रहेको छ इन्डिङ, कस्तो रहेको छ मुभी होइन, त्यो त अब तपाईँहरूले हलमै गएर हेर्नु होला होइन। ओके, यो मुभीमा चाहिँ हामीले चाहिँ विजय बराल होइन, सीताराम होइन, उहाँलाई चाहिँ एउटा गाउँको मान्छे होइन, बाहुन कम्युनिटीको मान्छे जो चाहिँ कोरिया जान्छु भनेर चाहिँ काठमाडौँ छिर्नुहुन्छ र उहाँको दिदी हुनुहुन्छ केके अधिकारी होइन। र अब काठमाडौँ आइसकेपछि होइन, एउटा सपना बोकेर आइसकेपछि होइन, जुन एउटा काठमाडौँमा दुःख पाइन्छ नि होइन, भाडा तिर्नेदेखि लिएर होइन, ठगीकोदेखि लिएर होइन, अनेकौँ महँगीहरू बिचमा होइन, कसरी चाहिँ एउटा आफ्नो कोरिया जाने सपनालाई होइन, आफ्नो बुवा आमाको एउटा ऋण तिर्ने, उहाँहरूलाई बुढेसकालमा होइन सुखमा राख्ने एउटा जुन एउटा सङ्कल्प रहेको छ नि, उहाँ सपना रहेको छ नि होइन, त्यस बिचको उहाँको सङ्घर्षलाई चाहिँ होइन यो मुभीमा देखाएको छ। र यसमा चाहिँ होइन विजय बराल एज युजुअल यति राम्रो एक्टिङ गर्नुभएको छ, यति माया लाग्दो उहाँको अभिनय रहेको छ कि साँच्चै अभिनय नभएर रियलिस्टिक लाग्छ कि होइन। त्यसै गरेर केके अधिकारीजीको पनि एकदम बेस्ट पर्फर्मेन्स रहेको छ होइन। केके अधिकारी र गौरव पहाडीको होइन उहाँहरूको बेग्लै पाटो रहेको छ होइन। र मिरुना मगरज्यू होइन सरप्राइजिङली उहाँले पनि एकदमै मन छुने होइन, उहाँको भूमिका धेरै लामो नहोला तर उहाँले जति उहाँको प्रेजेन्स रहेको छ मुभीमा साँच्चै मन छुने रहेको छ। र उहाँको होइन एउटा उहाँको स्टोरीको पाटोले पनि मन छोएको थियो कि होइन। र यसमा चाहिँ अब सम्बन्धको धागोहरू भन्ने बित्तिकै यहाँ चाहिँ होइन बाउ र छोरा बिचको सम्बन्ध होइन, कसरी चाहिँ एक्सप्रेस नगरिकन पनि होइन मायाहरू चाहिँ एक्सप्रेस गरिन्छ त होइन। अनेक अङ्कमाल गर्दैमा, I love you भन्दैमा माया बताइँदैन नि त, त्यो एउटा आफ्नो व्यवहारले स्वभावले पनि माया देखाइन्छ नि त होइन। त्यो पनि यसमा चाहिँ देखाएको छ भने एउटा चेली माइती बिचको होइन, दिदीभाइ बिचको सम्बन्ध होइन, त्यसै गरेर एउटा अन्जान बाटोमा भेट भएको साथी बिचको मित्रता हुन्छ नि होइन, त्यहाँ जेलमा उहाँहरू भेट्ने एउटा साथीहरू बिचको एउटा सम्बन्धले पनि आँसु खसेको थियो कि होइन। एउटा त्यो एउटा रगतकै नातो हुनुपर्छ भन्ने पनि छैन होइन, त्यो पनि यहाँ चाहिँ मजाले देखाएको छ यो मुभीमा चाहिँ होइन। त्यसै गरेर सम्बन्धहरू हरेक होइन, एउटा साथीको सम्बन्ध होइन, शशाङ्क मैनालीले एउटा विजय बरालको लागि गरेको र अन्य पात्रहरूले चाहिँ होइन विजय बरालको लागि गरेको होइन, यो एकदम राम्रो रहेको छ। र कविता आले मगरजी हुनुहुन्छ, त्यसै गरी भोलराज सापकोटा हुनुहुन्छ, उहाँहरूले पनि एकदम मिठो होइन एउटा अभिनय चाहिँ गर्नुभएको छ यसमा चाहिँ होइन। कथावस्तुले एकदमै मजाले छुन्छ होइन, काहीँ न काहीँ चाहिँ अलिकति एक्जोजेरेट गरिएको हो कि सिनहरू जस्तो काहीँ काहीँ फिल हुनसक्छ र काहीँ काहीँ डायलगहरू अलिकति बढी भएको हो कि होइन त्यो सिनलाई भन्ने फिल हुन्छ। त्यो बाहेकमा चाहिँ सबै एउटा होइन, कसरी चाहिँ मान्छेको सङ्घर्ष होइन, जिन्दगीमा सङ्घर्षहरू चाहिँ कस्तो हुन्छ होइन, कति पीडाहरू होइन, कति दुःखहरू होइन चाहिँ हामीले भोग्नुपर्छ। र इन्डिङ तपाईँले नछुटाउनु होला होइन, एकदमै मन छुने रहेको छ। मलाई चाहिँ मुभी एकदम राम्रो लाग्यो होइन। एउटा यो मुभी भन्ने बित्तिकै हामीले एक्सपेक्ट गरेर गएको हुन्छ नि, एउटा फ्यामिली ड्रामा होइन, एउटा स्ट्रगलको कुरा, दुःखको कुरा होइन, पीडाको कुरा त्यही नै रहेको छ। र यसमा चाहिँ होइन कमेडी पनि रहेको छ होइन। रिया राई हुनुहुन्छ, विजय बराल आफै हुनुहुन्छ होइन, गौरव पहाडी, उहाँहरूको पनि कमेडी पञ्चहरू पनि रमाइलो राम्रो रहेको छ होइन। र अब ओभरअल पर्फर्मेन्स हेर्ने हो भने एकदम राम्रो लाग्यो होइन। हाम्रो विजय बराल, के के अधिकारी, मिरुना मगरज्यू होइन लगायतको अभिनय एकदम मन छुने लाग्यो होइन। मुभी तपाईँले हेर्नु होला। र आजै अब माग्ने राजा पनि लागेको छ, त्यो म भरे हेरेर त्यसको रिभ्यू लिएर आउनेछु। एकदम मन छुने मुभी भन्छु है म चाहिँ, एकदम मन छुने छ होइन, कनेक्टेड हुने खालको फिल्म रहेको छ, हेर्नु होला। ओके।